अति निकटतम आफ्ना सहयोगी साथी मिमलाल सापकोटा, मन्जुनाथ सिंह, आजको यस समारोहमा उपस्थित हुनुहुने सिलगढी नेपाली साहित्य प्रचार समितिका उपाध्यक्ष
त्यो राम्रो हो, त नौटङ्की त्यति नै के तपाईँ
श्री लोकनाथ उपाध्याय चापागाईज्यू, त्यसरी नै हाम्रा अघिबाट हाम्रो काम कुरालाई मन पराएर सदस्यता ग्रहण गर्नुहुने सिक्किमबाट आज यहाँ आएर मुख्य अतिथिको आसनमा हुने मोहन प्रकाश राईज्यू, उहाँको सपरिवार, त्यसरी नै आज यहाँ हामीले देख्दैछौँ उहिले नेपाली साहित्य प्रचार समितिको गठन हुनुभन्दा अघि नै साथी बन्नुभएका सिलगढीमा कार्यरत छँदा श्री इन्द्रनाथ शर्माज्यू, जो खरसाङका गोर्खा जनपुस्तकालयका प्रमुख कार्यकर्ता पनि हुनुहुन्छ, उहाँहरूलाई सम्बोधनमा राख्दै यो उपस्थित हुनुभएका आजीवन सदस्य सदस्यगण, उपस्थित आमन्त्रित सदस्यहरू, विशेष गरेर यो पूर्वकालमा 1974 ताका नेपाली साहित्य प्रचार समितिले नेपाली भाषा साहित्यका परीक्षाहरू सञ्चालन गर्नुपर्छ, यसरी नेपाली भाषा साहित्यको प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यले जसरी हिन्दी भाषाको साहित्यको प्रचार प्रसारका निमित्त राष्ट्रभाषा प्रचार समिति वर्धाद्वारा सञ्चालित राष्ट्रभाषा कोविद, राष्ट्रभाषा रत्न आदि परीक्षाहरू छन्, ठिक त्यसरी नै हिन्दी विद्यापीठ देवघरका साहित्य अलङ्कार, साहित्य भूषण परीक्षाहरू छन्।
राष्ट्रभाषा समिति हिन्दीको त्यसले त्यहाँ विद्यालय बनायो। विश्वविद्यालय तिनीहरूले केही गरेन।
त्यसरी नै हिन्दी साहित्य सम्मेलन प्रयागका विशारद आदि परीक्षाहरू छन्। हिन्दी साहित्यको निम्ति विभिन्न राष्ट्रभाषा प्रचार समितिहरूको नाममा थुप्रै थुप्रै भारतभरि यस्ता संस्थाहरू छन् जसलाई भारत सरकारले मान्यता दिएको छ। कैयौँ विश्वविद्यालयहरूले पनि शैक्षिक योग्यताको मान्यता दिएको छ। तर नेपाली भाषा साहित्य पनि, नेपाली भाषा साहित्यमा यस्ता परीक्षाहरू किन हुन सक्दैनन्? हुन सक्नुपर्छ। तत्कालीन अवस्थामा मिमलाल सापकोटा राष्ट्रभाषा प्रचार समिति वर्धाका प्रमाणित प्रचारक, त्यतिखेर युवराज काफ्ले राष्ट्रभाषा प्रचार समिति वर्धाको शिक्षक भएको नाताबाट नेपालीमा पनि हुनुपर्थ्यो भन्ने भावनामा प्रेरित भएर त्यो कामको परीक्षा व्यवस्थाको थालनी गरियो। त्यति बेला विशेष गरेर सहयोग गर्नुहुने जुन अघि यहाँ उच्चारण गरियो, प्रथम अध्यक्ष समितिका अधिवक्ता नरबहादुर खड्का तत्कालीन अवस्थामा अध्यक्ष बस्नुभयो। हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो, जो सिलगढी कलेज साहित्य विभागका नेपाली विषयका प्राध्यापक पनि हुनुहुन्थ्यो। त्यसरी नै तत्कालीन अवस्थामा बागरकोट हाई स्कुलका प्रधानाध्यापक बद्रीनारायण प्रधान उपाध्यक्ष बसिदिनु भयो र अत्यन्त सानो समिति, 7 जनाको समिति सञ्चालन गरियो र परीक्षा व्यवस्थामा हाम्रा त्यस बेला हामीले सल्लाहकारको रूपमा बसिदिनु भएको थियो डाक्टर।
डाक्टर लक्खीदेवी सुन्दास, तत्कालीन हिल सेक्रेटरी, उहाँ पनि संरक्षक बसिदिनु भयो। यस्ता कयौँ विद्वानहरू, म छोड्दैछु नाम याद हुँदैन, यहाँलाई सम्झना गर्नै पर्छ आजको दिन, जसले आज प्रत्येक वर्ष 5000 भन्दा बढी विद्यार्थीलाई यो साहित्यभूषण, साहित्य अलङ्कार सम्मको र अरू तल्लो स्तरको परीक्षाहरू सञ्चालन गर्न प्रेरणा प्रोत्साहन दिनुभयो। त्यतिखेर उहाँहरूको प्रेरणा प्रोत्साहन नभएको भए तत्कालीन झरझराउँदो अल्लरे बल्लरे उमेरमा सम्भव हुने थिए कि थिएन। त्यसपछि त्यस अवस्थामा अलिक पछि हामीले अध्यक्षको रूपमा पायौँ शिक्षाविद साहित्यकार एमबी राईलाई। त त्यसपछि त्यति बेला जुन कार्यकारी समिति गठन भयो, त्यसमा यहाँ हुनुहुन्छ डाक्टर जेउल राणा, बीबी खड्का डोर्सेली। त्यसरी नै त्यस बेला शिशिर कुमार गुरुङ पनि हुनुहुन्थ्यो। अलि परिवर्तन भयो, अलि परिवर्तन भएर पछि गएर अर्का शिक्षाविद साहित्यकार दान खालीज्यूलाई हामीले पाउन सक्यौँ। यहाँ तीन अध्यक्षको नेपाली साहित्य प्रचार समितिप्रति अवदान अतुलनीय छ भन्ने हामीलाई लाग्छ। जब विशेष गरेर पूर्वाञ्चलमा, असम लगायत पूर्वाञ्चलमा तत्कालीन अवस्थामा यो नेपाली साहित्य प्रचार समितिले सञ्चालन गरेको परीक्षामा पास गरेर नेपाली शिक्षकको मान्यता पाएका छन्, थुप्रै छन्। यहाँले खोजी गर्नुभयो भने थाहा पाउनुहुनेछ। आज त्यति बेला म नाम भन्न चाहन्न को को भन्ने, तपाईँलाई व्यक्तिगत रूपमा भन्छु, सार्वजनिक गर्नु उचित होइन भन्ने ठान्छु म। मलाई व्यक्तिगत सोध्नु होला, म नाम एक एकवटा भन्छु, एक दुईवटा नाम, दुई तिनवटा नाम त मलाई याद छ अझै पनि। उहाँहरू आज शिक्षकको काम पाएर रिटायर भएर पेन्सन पनि थाप्नु हुँदैछ। यसलाई हाम्रो कामको मूल मान्यता र मूल्यलाई आँक्दै त्रिभुवन विश्वविद्यालयबाट डाक्टर वासुदेव त्रिपाठी, जुन नेपाली विभागको प्रभारी हुनुहुन्थ्यो, उहाँको निर्देशनमा र पुराना कुराको अन्वेषक कमल दीक्षितको सल्लाहमा त्यो त्रिभुवन विश्वविद्यालयका शोधार्थीलाई प्रेरित गरेर अनुदान दिएर कमल दीक्षित र डाक्टर वासुदेव त्रिपाठीको प्रोत्साहन र प्रेरणाबाट यहाँ पठाउनुभयो। उनीहरूले यहाँका विभिन्न क्षेत्रका मानिसहरूलाई सोधपुछ गरेर यहाँको अतिरिक्त जिल्ला पुस्तकालयबाट धेरै स्रोत सामग्रीहरू खोजेर निकालेर उहाँले त्यो पुस्तक तयारी पार्नुभयो। नेपाली भाषा साहित्यको निम्ति नेपाली साहित्य प्रचार समितिको योगदान पुस्तक, जुन चाहिँ अघि सचिवज्यूले बताइसक्नुभयो, भव्य कार्यक्रमबीच हामीले त्यो विमोचन गऱ्यौँ। त्यो अझै छ। यहाँहरूले चाहनुहुन्छ र नेपाली साहित्य प्रचार समिति मात्रै होइन, सिलगढीले आजभन्दा लगभग 50 वर्ष अघि यस खालको परीक्षाको सोच लिएको थियो, जुन सोच कमल दीक्षितले आफ्नो यस्तो पनि भन्ने पुस्तकमा कलकत्तामा यस शताब्दीको सुरुमै नेपाली जुन बेला नेपाली भाषा साहित्यको विकास आजको तह आजको स्तरमा भइसकेको थिएन, सुरु गर्नुभएको थियो। जम्मा 14वटा भाषामा भारतका, त्यसमध्ये नेपाली पनि थियो। त्यति बेला सुरु गर्ने भन्दा भन्दै सुरु गर्नु भएन, सक्नु भएन र पछिल्लो अवस्थामा सुरु गरियो। सिलगढीको एउटा कीर्तिमान हो, सिलगढीवासीले गर्व।
जम्मैको गौरवको विषय भन्न लाग्छ। पछिल्लो अवस्थामा के भयो भने यसको मान्यता यो परीक्षा यो उत्तरबङ्ग विश्वविद्यालय जब मान्यताको निम्ति डाक्टर मोहन पी दाहालको नेतृत्वमा जो परीक्षा सचिव हुनुहुन्थ्यो, हामी उत्तरबङ्ग विश्वविद्यालयका भाइस चान्सलरकोमा भेट्न गयौँ। भेट्न जाँदाखेरि नेपाली डिपार्टमेन्टबाट पास गराएर लिएर आउनुहोस्, यो मान्यताको प्रसङ्गलाई भन्नुभयो। हुँदाखेरि नेपाली डिपार्टमेन्टले पास गरिदिने पास गरिदिने भन्दा भन्दै पास गर्नु सक्नु भएन। मान्यताको कस्तो खालको मान्यता दिने हो त्यो विश्वविद्यालयको विषय हो। डिपार्टमेन्टले यो कुरा प्रत्येकले जान्नुपर्छ, बुझ्नुपर्छ। सायद हामीमा योग्यता थिएन कि नेपाली साहित्य प्रचार समितिमा योग्यता नभएकोले गर्दा म त ठान्छु नेपाली साहित्य प्रचार समितिका परीक्षाहरूमा योग्यता नभएकोले भएन कि उहाँले स्पष्ट केही बताउनु भएन। तर युवराज काफ्ले जस्तो, मिमलाल सापकोटा जस्तो सामान्य काम गर्ने, पेट भर्ने साधनको मात्रै काम गर्ने सामान्य वेतनका कर्मचारीले सञ्चालन गरेको परीक्षालाई मान्यता दिँदाखेरि उहाँहरू ओझेलमा पर्नुहुन्थ्यो कि भन्न आज बाध्य हुनु परेको छ। त्यो कारणहरूको खोजी गर्ने जिम्मा यहाँ तपाईँहरू जुन उपस्थित हुनुहुन्छ, आज झन्डै 6-7वटा कार्यक्रम छन् दार्जिलिङ जिल्लामा। हाम्रा मान्छेहरू विभाजन भएका छन्। हाम्रा मूल डाक्टर सुब्रत गियारीको आफन्तको देहान्त अचानक भएर र अझै एकजना आफन्त अन्तिम अवस्थामा रहेकोले गर्दा आउनु सक्नु भएन। थुप्रै हाम्रा कार्यकर्ताहरू, हाम्रो सदस्यहरू पनि आउनुभएको छैन आज, तर तपाईँहरू एक एकजना एक एक सजना हुन्छ भन्ने मलाई लाग्छ। पछिल्लो अवस्थामा यस जुन त्यस बेला नेपाली साहित्य प्रचार समितिले जुन गरिमा आर्जन गरेको थियो, त्यो आर्जन गरेको गरिमालाई यथावत राख्न हामीले सदस्यता अभियान फेरि थाल्यौँ। यहाँलाई आग्रह गर्छु, यदि नेपाली साहित्य प्रचार समितिले काम ठिक गरेको छ भने, तपाईँहरूलाई जच्छ भने, अथवा तपाईँहरूका सहकर्मी, सहभागी, सत्सङ्गीलाई राम्रो लाग्छ भने यसको आजीवन सदस्यता ग्रहण गरिदिएर यसलाई अघि बढ्नुमा निश्चय नै सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ। र आज भोलि हामी रहँदैनौँ, तर सिलगढीको कीर्तिमान रहिरहनेछ। यो ऐतिहासिक कुरो भएको छ। धेरैलाई यसको ख्याल ख्याल ठट्टा गरे जस्तो लाग्ला हो, बित्थाल कुरा लाग्ला हो, तर त्यो निश्चय हामीले भनेको होइन, अरूले भनेको हो। जुन तपाईँहरूले त्यो ग्रन्थ पढ्नुभयो, जुन मैले भने त्यो ग्रन्थ पढ्नुभयो भने यहाँलाई थाहा लाग्छ। यस कारणले यसलाई फेरि पुनर्जीवित गर्नुपर्छ। साथी मिमलाल सापकोटा जब असमर्थ हुनुभयो संस्थाको जिम्मेवारी थाम्न, उहाँले आह्वान गर्नुभयो नेपाली साहित्य प्रचार समितिको सभामा, कोही सचिव बसिदिने हुनुहुन्छ, सचिव बसिदिनु भयो भने यो काम गर्न म पछि बसेर तत्पर छु, तत्पर रहनेछु, जम्मै मेरो शक्ति लगाउने छु भन्नुभयो। तर सचिव बसिदिने मान्छे दोस्रो जो त्यस बेलाको सभामा यहाँ उपस्थित हुनुहुन्छ, यहाँ उहाँलाई निश्चय थाहा छ, दोस्रो सचिव बसिदिने मान्छे नभएकोले गर्दा यसलाई म आफू पनि तत्कालीन अवस्थामा सचिव बस्ने अवस्थामा थिइनँ। मेरो आफ्नो माथि थुप्रै झन्झाहरू रहेका छन्, यहाँहरूलाई केही केहीलाई थाहा छ। त्यसो हुनाले पछिल्लो अवस्थामा झन्डै 10, 12, 15 वर्षपछि यसलाई फेरि पुनर्जीवित गर्नुपर्छ, यसलाई एउटा अधिकृत साहित्यिक संस्थाको रूपमा खडा गर्नुपर्छ भन्ने नयाँ उद्यम, नयाँ युवाहरूलाई लिएर जुन आज यहाँ निर्मला सापकोटा मेरा साथी हुन् भने मेरा सहपाठी हुन्, त्यसरी नै उनका सुपुत्र खेम सापकोटा मेरा साथी भएका छन्। खेम सापकोटाको प्रेरणा, प्रोत्साहन, कार्यतत्परता, लगनशीलताका कारणले गर्दा आज यो पुनर्जीवित भयो भनौँ। अब यो पञ्जीकरणलाई पुनर्नवीकरण गर्न निकै अप्ठ्यारो पर्यो। बीबी विश्वकर्मा यहाँ हुनुहुन्छ, पञ्जीकरण विशेषज्ञ, पञ्जीकरण नवीकरण विशेषज्ञ। त्यसो हुनाले कति के कस्तो कस्तो काम गर्नु पर्यो, के के गर्नु पर्यो भन्ने कुरा, यहाँ पैसा कति खर्च गर्नु भन्ने कुरा, अडिट गराउनु पर्यो इत्यादि इत्यादि कामहरू गर्दा कति अप्ठ्यारो पर्यो। र बल्ल लिखमा आइपुगेको छ, अझै लिखको पुच्छर बाँकी छ। अघि बीबी विश्वकर्माले भन्दै हुनुहुन्थ्यो के छ अरे, अब रिन्युअल गर्न बाँकी छ एक वर्ष पनि, त्यो अझै पुच्छर त बाँकी नै रहेछ। र यस्ता यो आजको दिनमा जुन बेला हामीले सुरु गरेका थियौँ त्यति बेला सायद पञ्जीकरणको त्यति महत्त्व थिएन होला लाग्दैछ। आज निकै महत्त्वपूर्ण भएछ पञ्जीकरण। त्यसो हुनाले पनि यसमा धेरै खर्च पनि भयो, परिश्रम सापेक्ष भयो, बडो परिश्रम गर्नुपर्ने स्थिति आयो। कैयौँपल्ट कलकत्ता धाउनु पर्ने भयो, दार्जिलिङ धाउनु पर्ने भयो। त्यो गर्दा गर्दै बल्ल लेखमा कुरा ल्याउलाई उद्देश्य के भने, र हामीले परीक्षा व्यवस्था बन्द भएको थियो, परीक्षा व्यवस्था बन्द भएको थियो। बन्द भए तापनि हाम्रो हिन्दी भाषा साहित्यका विभिन्न परीक्षाहरू उहिलेदेखि सञ्चालन गरे आउनुहुने अनि दार्जिलिङ जिल्ला, यो जलपाइगुडी जिल्लामा मेरो विचारमा सबभन्दा राम्ररी यस परीक्षाको, यस संस्थाको महत्त्व बुझ्नुहुने डाक्टर जीवन राणा जुन यहाँ उपस्थित हुनुहुन्छ, उहाँको मानसिक, शारीरिक, आर्थिक आदि आदि परिश्रम, अवदान, सहयोगबाट परीक्षा व्यवस्था एक दुईवटा भए पनि भर्खरै 2020देखि सुरु भएको छ। परीक्षा व्यवस्थामा आफू भाग लिन चाहने अरूहरूलाई सो व्यवस्था अन्तर्गत समावेश गर्ने गरिदिने र प्रचार प्रसार गरिदिने पनि यहाँहरू समक्ष हार्दिक निवेदन दोहोऱ्याउँछु। यसरी यो बल्ल लेखमा ल्याइएको छ, यसलाई अघि बढाउनु, किनभने यो बडो कष्टसाध्य कुरा छ, सजिलो छैन। वर्षौँ दिनसम्म, महिनौँ दिनसम्म, थुप्रै दिनसम्म कुनामा बसेर परीक्षाको व्यवस्थाको काम गर्नुपर्छ। भीमलाल सापकोटाले गरेका छन्, उनले लिएर उनले सघाउने हामी दुई चारजना जस्तो थाहा छ। अनि त्यो अलिकति इक्जामिनेसन सम्बन्धी कुरामा चुक भइहाल्यो भने सम्पूर्ण परीक्षा व्यवस्था नै भताभङ्ग हुन्छ, आन्दोलनको सामना पनि गर्नुपर्ला, अप्ठ्यारो स्थिति आउँछ, संस्था बदनाम हुन्छ। त्यस दिशातर्फ पनि बडो सचेत बन्नुपर्ने अवस्था आएको हुन्छ। यसरी यति भनिसके यति मैले भन्नै पर्थ्यो जस्तो मलाई लाग्छ। मैले छोडेको छुइनँ, म संक्षिप्त, अति संक्षिप्तमा बताएँ। र कोरोना कालले गर्दा 2 वर्ष हामी ढिलायौँ, अझ अघि नै राख्नु पर्थ्यो। आजको मिटिङ राख्दा पनि 3 पल्ट स्थगित गर्नु पर्यो। अब डेट तोक्छौँ, फेरि कता के कार्यक्रम तोकिन्छ।
र अनुरोध गर्छन्, यसलाई छातीमा राखिदिनुहोस् न भन्छन्। 3 पल्ट तोक्दा तोक्दा आजको दिनमा यसलाई सञ्चालन गर्नु पर्यो, आजको दिन राख्नु पर्यो। यस्तो तैपनि आज पनि 6-7वटा प्रोग्राम दार्जिलिङ र जलपाइगुडी जिल्लामा नै छ। र हाम्रो साथीहरू कता कता बाँडी पनि होलान्। अप्ठ्यारो स्थिति छ र आज जतिजना यहाँ उपस्थित हुनुहुन्छ, मैले भने तपाईँहरू एक एकजना 100 हुनुहुन्छ। आज यस्तै अवस्थामा मलाई अध्यक्षको काम गर्नमा विशेष गरेर सहयोग गर्ने साथीहरू, मेरा पुत्रवत खेम सापकोटा, शुक्रा दियाली, शरद छेत्री, यहाँ कोषाध्यक्ष गुरुमा लतिका जोशी, बीबी विश्वकर्मा, यी हरि प्रसाद शर्मा जो अहिले फोटो खिच्दैछन् यहाँ। जतिजना पनि कार्य मैले नाम छोडेँ भने माफ गर्नु, म बिर्सिनेछु। मेरै छोरो योगेश राज काफ्ले म देख्दैछु। त्यसै अरू अरू मैले छोडेँ भने मैले अन्यमनस्क भएर स्मरण शक्ति कम्ती भएर छोडेको हो बुढोले भनेर सोचिदिनु हुने म यहाँ समक्ष आग्रह गर्छु। यहाँले सहयोग नगरेको भए म अध्यक्षले मात्रै केही लाग्ने थिएन। र यस अवस्थामा खेम सापकोटा 5-6 दिन थिएनन् स्टेसनमा। उहाँ अर्का सहसचिव सुकुरा दियालीको आफन्त सिरियस भएर जति समय दिनुपर्ने थियो त्यति समय दिन सकेनन् र धेरै प्रयास गर्दा बल्ल बल्ल सफल हुन सक्यो। सबैलाई हार्दिक धन्यवाद। व्यक्तिगत रूपमा म कृतज्ञता पनि प्रकट गर्छु अध्यक्षको हैसियतमा। र यति भन्दै आजको अहिलेसम्म चलेको सिलगढी नेपाली साहित्य प्रचार समिति यसको वर्तमान कार्यकारी समिति विघटन भएको यस साथै घोषणा गर्दछु। धन्यवाद।